कोहीले अलिक गह्रौँ भारी भर्छ भने 300 पनि दिन्छन्, कोहीले 200 पनि दिन्छ बाबु, कोहीले 150 पनि दिन्छ, कोहीले 100 रुपियाँ पनि दिन्छ। गणबारसम्म 150 किलो भारी ल्याउँदाखेरि त्यतिखेर बाबु, त्यतिखेर त अब सस्तो जमाना थियो, 20 रुपियाँ आउँथ्यो 150 किलो।
20 रुपियाँ 150 किलोको भारी बोक्यो।
त्यतिखेर फेरि होटलमा पनि खाना चाहिँ सस्तो थियो बाबु, सादा भात खायो भने 3 रुपियाँ थियो, मासुसहित खाउँ है भन्यो भनेदेखि 12 रुपियाँ लाग्थ्यो।
तिर्नुहुन्छ कोठा भाडा चाहिँ
महिनाको 1000 रुपियाँ छ बाबु।
महिनाको 1000 भनेको सस्तो।
हजुर, पहिला त सस्तो थियो बाबु, त्यही कोठा 30 रुपियाँमा बसेँ, अहिले 1000 पुगेको छ।
ए अहिले चाहिँ 1000 पुग्यो।
कोही महिनामा चाहिँ कोठा भाडा तिरेर खाएर कोही महिनामा 20,000 बच्छ बाबु, कोही दिन 25,000 बच्छ होइन,
भाडा, कोठा भाडा खाना सबै सक्यो तिरेर
खाएर कोठा भाडा तिरेर खाएर। अनि त्यो पैसा अब नातिहरू बोर्डिङमा हालेको छ पढाउन गाउँमै धादिङमै।
उहीँ धादिङमै।
अब छोराले मात्रै कमाएकोले घर खर्च पो गरोस् कि उता नातिहरूलाई पढाइ खर्च पो तिरोस् कि होइन, साध्य लाग्दैन। अब यसो चाहिँ टेको पिँडो अलिकति छोरालाई पनि आधा राखिदिने गरेकै छ बाबु मैले। अहिले यो उमेर भयो बाबु, ऊ चाहिँ टाउको साउको दुखेर चाहिँ भयो भने सिटामोल चाहिँ त खाएकै छु, तर मलाई यो उमेर भयो बाबु अहिलेसम्म ठुलो रोग लाएर मैले अस्पतालभित्र पस्नु परेको छैन। यो उमेर भयो ल, नपरोस् पनि, छोराले हेर्न नपरोस्, स्याहार्न नपरोस्, आफू नै पसिना बगाएर खाँदा खाँदै हिँड्दा हिँड्दै भएको चाहिँ छोरा बुहारी नाता नातिनी छोरीहरूलाई सबैलाई सन्चो सजिलो देखेर उनीहरूलाई पछि छोडेर आफू एक दिन अघि जान पाए हुन्थ्यो। नम्बर पसल कहाँ छ पर्छ बाबु भनेर हजुर जस्तै मान्छेलाई सोधेपछि ऊ फलाना ठाउँमा जा भन्नुहुन्छ, अनि जान्छु, यो फलाना नम्बर पसल यही हो भने हो भन्छन्। अनि माल बुझायो, अनि बिल सही गरायो ल्यायो, अनि माल पठाउनु साहुलाई लगेर बुझायो, पैसा लियो। ढुङ्गाको भारी बोक्थेँ। अनि अहिले ढुङ्गाको पेसा बन्द भएपछि अहिले वन जङ्गल खनेर ढुङ्गा झिक्न दिएन, त्यस कारणले रोकियो। र अनि 17-18 वर्ष भयो भाउ यस्तो काम सहरमा आएर गर्न थाले चाहिँ।
हजुरको नाम चाहिँ के पर्यो?
मेरो ज्ञानबहादुर पऱ्यो बाबु भण्डारी।
ज्ञानबहादुर के? ज्ञानबहादुर भण्डारी।
हजुर, धादिङ।
घर चाहिँ कहाँ हजुरको? धादिङ जिल्ला। कुन ठाउँ पर्छ धादिङको?
धादिङ बजार चाहिँ गल्छी हो बाबु, अलि माथि डाँडैमा पर्छ।
ए हजुर, ए डाँडैमा पर्छ। कति वर्षको हुनुभयो हजुर चाहिँ?
73 वर्ष लाग्यो बाबु।
73 वर्ष अहिले।
हजुर
तर न्यु रोडमा देखेँ हजुरलाई सानो झोला बोकेको, सानोभन्दा पनि ठुलै अलिकति गरुङ्गो भारी बोकेको देखेँ मैले हजुरलाई चाहिँ।
हजुर हजुर।
73 वर्षको उमेरले यो बोक्न कसरी आँट आयो तपाईँलाई चाहिँ?
अब यो काम गरेको चाहिँ नि 17-18 वर्ष लगभग भयो बाबु होइन। त्यस कारणले अब सकुन्जेल अब एक सायद ज्यानको पनि हुन्छ भनेर चाहिँ बोक्दैछु।
भारी बोक्दै हुनुहुन्छ अहिले।
हजुर
73 वर्षको हुनुभयो, न्यु रोडमा भारी बोक्दै हुनुहुन्छ।
भएँ। हजुर हजुर। न्यु रोड, रञ्जन गल्ली, खस्केप चोक त्यस्तैमा
कहाँ कहाँ पाउँछ? जता जता पाउँछ।
जति जति नाम्लो हातमा लिएर हिँड्ने, जता जता पाइन्छ त्यति त्यति बोक्ने हिँड्ने त्यही।
चिनेको हुन्छ कि कस्तो? तपाईँलाई चाहिँ बोलाउँछन् कि फोन गरेर लिएर जानु पर्यो यो सामान भन्ने हुन्छ कि के हुन्छ?
अब चिनेको हुन्छ साहु बाबु। अब कोही चिनेको साहुहरूले चाहिँ यो फलाना ठाउँमा भारी पुर्याएर आइज, बिल पनि सही गरेर लिएर आइज भन्छन्।
ए
अनि त्यो बिलको भरमा चाहिँ अब कति नम्बर पसलमा भनेर सोध्ने पहिला साहुलाई, यति नम्बरको पसलमा अब काठमाडौँ मल हुन्छ कि सिटिसी मल हुन्छ कि सिटिसी मल हुन्छ कि चाइना टाउन पठा हुन्छ कि होइन। त्यतिखेर चाहिँ अब माल पठा जिम्मेवारी दिएर पठाएपछि त जिम्मा लाएर आउनु पऱ्यो होइन बाबु।
पर्यो पर्यो।
यति नम्बरको पसल कहाँ छ पर्छ बाबु भनेर हजुर जस्तै मान्छेलाई सोधेपछि ऊ फलाना ठाउँमा जा भन्नुहुन्छ, अनि जान्छु, यो फलाना नम्बर पसल यही हो भने हो भन्छन्। अनि माल बुझायो, अनि बिल सही गरायो ल्यायो, अनि माल पठाउनु साहुलाई लगेर बुझायो, पैसा लियो।
कति लिनुहुन्छ पैसा चाहिँ?
पैसा अब साहुहरूको दयाले अब कोहीले अलिक गह्रौँ भारी भर्छ भने 300 पनि दिन्छन्, कोहीले 200 पनि दिन्छ बाबु, कोहीले 150 पनि दिन्छ, कोहीले 100 रुपियाँ पनि दिन्छ। नजिकतिर पुर्याएको चाहिँ यसो पसलबाट त्यसै रोडमा गाडीमा हालेर चाहिँ 50 रुपियाँ दिन्छन् बाबु। त्यस्तै त
कहाँ कहाँसम्म पुऱ्याउनु जानुभएको छ यस जस्तै सामान बोकेर चाहिँ?
सामान बोकेर अब कुनै बेला अलि टाढा पऱ्यो भने चाइना टाउन, त्रिपेश्वर एकदम टाढा चाहिँ, अनि कालीमाटी सोल्टिङ मोडसम्म पनि जान्छु बाबु।
ए सल्टी मोडसम्म पनि पुग्नुहुन्छ?
ए यहाँबाट सोल्टिङ मोड त टाढै पर्छ नि, कालीमाटीबाट धेरै अगाडि पर्छ नि।
अलिकति टाढै पर्छ सल्टी मोड त।
यता कोही बेला चाहिन्छ यता दिल्ली बजार पनि पठाउँछ बाबु, दिल्ली बजार, पुतली सडक यस्तोतिर पनि पठाउँछ, छत्रीपाटीतिर पनि पठाउँछ, ठमेलतिर पनि पठाउँछ।
ए अँ ए अलि टाढा गएको चाहिँ कति लिनुहुन्छ पैसा चाहिँ?
अलि टाढा गएको चाहिँ अब यो मैती देवी, दिल्ली बजार, पुतली सडकतिर पुर्याएको चाहिँ 500 दिन्छ बाबु।
ए 500 दिन्छ,
अनि अब यस्तै अब बिरस्पालतिर ट्याक्सीमा हालेको चाहिँ 150 दिन्छ बाबु, कोही दायो भने 200 पनि दिन्छन्।
150 दिन्छ। हो,
अनि यहाँ यो ढोका टोलतिर चाहिँ लोकल ट्रान्सपोर्ट छ बाबु, त्यहाँ अलि आफूले सक्ने पोका चाहिँ लिएर गयो भने 200 दिन्छन्।
कति वर्षदेखि भारी बोक्न यो सुरु गर्नुभएको थियो खास चाहिँ?
योभन्दा पहिला पनि गाउँमै बस्दा पनि मैले यो घर छाउने ढुङ्गा बोकेर हिँड्थेँ गाउँमै पनि है। यस्तै भारी बोकेको थिएँ, ढुङ्गाको भारी बोक्थेँ। अनि अहिले ढुङ्गाको पेसा बन्द भएपछि अहिले वन जङ्गल खनेर ढुङ्गा झिक्न दिएन, त्यस कारण रोकियो। र अनि 17-18 वर्ष भयो भाउ यस्तो काम सहरमा आएर गर्न थाले चाहिँ।
उमेर चाहिँ ठ्याक्कै कति वर्षको भएको थियो होला तपाईँले बोक्दाखेरि चाहिँ?
उमेर त्यस्तै म यो चाहिँ भारी बोक्दा
भारी बोक्दा चाहिँ
अब त्यस्तै
50बाट सुरु गर्नुभयो?
50 कि 48 49बाट हो कि के जस्तो लागेको छ।
सुरु गर्नुभयो भारी बोक्न चाहिँ।
हजुर।
त्यति बेला त अलिकति बल थियो होला, बलियो हुनुहुन्थ्यो होला, त्यो जोस थियो होला तपाईँसँग।
त्यतिखेर त बल थियो बाबु, त्यतिखेर त चाहिँ जो जोस पनि थियो, बल पनि जोड आउँथ्यो। यस्तो 100-150 किला त मलाई भारी बोके जस्तै लाग्दैन थियो।
100-150 किलाको।
त्यति पनि बोक्थेँ। यो गढवालमा चाहिँ ट्रान्सपोर्ट थियो त्यतिखेर। अब अहिले त खसीखेपबाट हजुरको भारी ल्याएँ नि मैले, त्यहीँबाट ल्याउनु पर्ने हो। त्यतिखेर चाहिँ यो गढवालसम्म 150 किला भारी ल्याउँदाखेरि त्यतिखेर बाबु, त्यतिखेर त अब सस्तो जमाना थियो, 20 रुपियाँ आउँथ्यो 150 किला।
20 रुपियाँ 150 किलाको भारी बोक्दा।
त्यतिखेर फेरि होटलमा पनि खाना चाहिँ सस्तो थियो बाबु, सादा भात खायो भने 3 रुपियाँ थियो, मासुसहित खाउँ है भन्यो भनेदेखि 12 रुपियाँ लाग्थ्यो त्यतिखेर। अब अहिले त बाबु अब केही किनेर खाइसाध्य छैन। अब एक प्लेट भातलाई चाहिँ 150 पर्छ बाबु त्यही होटलमा। भने यस्तो काल जमाना आएछ बाबु।
अहिले चाहिँ पहिला चाहिँ त्यो उमेरमा चाहिँ 150 किलाको लगभग को भारी बोके भन्नुभयो, अहिले चाहिँ के छ, त्यति बोक्न सक्छु जस्तो लाग्छ कि
लाग्दैन, सक्दिनँ अहिले त, एक मात्रै आउँदैन।
अहिले आउँदैन?
यो दम बढ्छ क्या बाबु, स्वाँ हुन्छ। अलिकति तेर्सो मात्रै त बोक्छु, अलिकति सिँढी उकाल्न त 2-3 तला उकाल्नु पऱ्यो भने चाहिँ अनि अलिकति दम बढ्छ बाबु।
अहिले चाहिँ लगभग कतिसम्मको बोक्छु जस्तो लाग्छ हजुरले? कतिसम्मको बोक्नु भएको छ?
अहिले चाहिँ अब यो त्यही 50-60 किलोसम्म टाढा चाहिँ म लान सक्दिनँ।
50-60 केजीसम्मको अहिले पनि बोक्न सक्छ?
नजिक यसो एक तला दुई तला उकाल्नलाई वल्लो पछाडि पल्लो पल्लो सार्नलाई चाहिँ 50-60 किलोसम्म सक्छु बाबु,
अहिले पनि 50-60 केजीको भारी बोक्नलाई आँट छ।
सक्छु। आँट छ,
त्योभन्दा ठुलो भारी रहेछ, कसैले बोलाए ल आउनुहोस् है यहाँ जानु पर्यो रहेछ भने चाहिँ के हुन्छ त्यति बेला?
सक्दिनँ भनिदिन्छु, के गर्ने, नसकेपछि के मर्नु त, सकिँदैन, सकिँदैन बाबु।
सकिँदैन। हिँड्न पनि अलिकति गाह्रो हुन्छ होला हजुरलाई, स्या स्या भएर।
हिँड्न पनि म पहिला योभन्दा एक वर्ष अगाडि चाहिँ बाबु म चुरोट पर्लाई खान्थेँ, दिनको एक बट्टाले पनि पुग्दैन थियो है।
ए अँ
अनि मलाई यो खोकी लाग्ने दम आउने हुन थाल्यो र अनि अहिले चुरोट छोडेको भयो बाबु अहिले 3 महिना लगभग।
हजुर।
र त्यो चुरोट खान छोडेपछि चाहिँ मलाई अहिले अलिकति दम आउनु पनि छोड्यो, खोकी लाग्न पनि छोड्यो। र अम्मल चाहिँ मैले चुरोट चाहिँ चटक्कै छोडिदिएँ बाबु खान्न।
दिनको कति जति भारी बोक्नुहुन्छ लगभग?
दिनको अहिले त बाबु छैन कमाइ, अहिले त ठुल्ठुला अब धेरै धेरै लगानी गर्ने साहुहरूका त व्यवहार छैन। कोही दिन 500 हुन्छ, कोही दिन 1000 पनि हुन्छ बाबु, कोही दिन 700-800 हुन्छ। अब शनिबार हुँदै हुँदैन, पसलै खुल्दैन।
त्यही छ बाबु,
कति बेला कसले बोलाउला र भारी बोक्न पाइएला भन्ने चाहिँ हुन्छ क्या।
त्यही हो, त्यही हो बाबु। चिने साहुहरूले ल आइज भन्छन्, गयो ल यो फलानु ठाउँ पुर्याएर आइज भन्नुहुन्छ। अनि हजुर सही ठाउँ पुर्याउँछ यसले फटाइ गर्दैन।
पाएको पनि हुने भयो, यसले ठाउँ सही ठाउँमा पुऱ्याउँछ, यसले पुऱ्याउँछ यसले भन्ने हुन्छ, गर्दैन
कोही कोहीले त अब पोकै लिएर भाग्न पनि सक्छ, त्यस्तो करिब करिब भइरहेको छ बाबु रन्धनातिर।
सक्छ। हो हो मान्छे हो हो हो।
तर मलाई चाहिँ इमान जमानमा चलेपछि ल यो त सही छ मान्छे भनेर अनि यो फलानु ठाउँ पुर्याएर आइज, यो फलानु नम्बर पसलमा पुर्याएर बिल सही गरेर लिएर आइज।
पहिला पहिला कति कमाउनुहुन्थ्यो पहिला दिनको चाहिँ भारी बोक्दा?
पहिला पहिला अब त्यही हो बाबु, पहिला पहिला अब कमाइ त के हुनु र, उतिखेर जेलै थोरै, भारी पनि त्यति साह्रो यति यति विधि धेरै पसल पनि थिएन बाबु त्यतिखेर। त्यतिखेर चाहिँ कोही दिन 700, कोही दिन 400, कोही दिन 500 त्यस्तैमा कमिन्थ्यो बाबु।
कमाउँथ्यो हुँदा चाहिँ 20 रुपियाँ चाहिँ
20 रुपियाँ कमाउँथेँ हुँदा चाहिँ। त्यतिखेर अब चियाको दाम पनि चाहिन्छ एक सुका थियो, हेर्नुहोस् मोहर मार्नु चाहिँ चिउरा थियो, त्यसरी गुजारा गरिराखेको थियो बाबु पहिला त्यति।
थियो। हो हो हो। अहिले
अहिले चाहिँ त अब यति चिउरा हालिदिन्छ, यति सिताना हालिदिन्छ, 100 रुपियाँ लिन्छ। अनि के गर्ने बाबु? अब एक कप चिया, एक सुकामा चिया पाइन्थ्यो, अहिले 25 रुपियाँ पर्छ चियालाई।
भारी बोक्दा चाहिँ लगभग कति कमाउनुहुन्छ दिनको?
अहिले कमाउनु त कमाइन्छ बाबु, कोही दिन 1000 पनि कमिन्छ, कोही दिन 1500 पनि कमिन्छ है। अहिले
पुग्छ त्यति पैसाले घर खर्च पुग्छ?
घर खर्च अब 1000 रुपियाँ कोठा भाडा तिर्नुपर्छ बाबु डल्लुमा।
ए कहाँ बस्नुहुन्छ? डल्लो एक्लै बस्नुहुन्छ कि को को?
हजुर एक्लै एक्लै छु बाबु।
परिवारमा चाहिँ को को हुनुहुन्छ हजुरको?
परिवारमा मेरो एउटा छोरो हो बाबु, दुईवटा छोरी हो। छोरीहरूको बिहेदान भइसक्यो, छोराको बिहेदान गरिसके। अनि छोरोपट्टि 3टा नाति नाति छन्, बुहारी छ।
हजुर।
छोरीहरूपट्टि जेठी छोरीपट्टि दुईवटा नाति छन्, दुईवटा नातिनी छन् चारवटा। जेठी चाहिँ नातिनीको त बिहे पनि भइसक्यो बाबु, पलाती पनि देखिसक्यो जेठी छोरीबाट त।
ए
कान्छी छोरीपट्टि चाहिँ एउटा छोरो छ नाति छ, एउटा दुईवटा नातिनी छन्, 3टा।
सँगै हुनुहुन्छ कि?
सँगै छैन, अब बिहे गरेर दिइसकेपछि के छोरोसँग त सँगै छु बाबु।
अनि छोरा छ? छोरा अहिले काठमाडौँमै बस्नुहुन्छ छोरो पनि?
होइन बस्दैन, गाउँतिरै बस्छ।
ए तपाईँ चाहिँ यहाँ एक्लै भयो नि?
हजुर श्रीमती बितेको त अहिले भयो बाबु 9 वर्ष पनि, 9 वर्ष पुगेर बढी 10 वर्ष लाग्यो भनौँ न।
हजुरको श्रीमती चाहिँ के भएर खास त्यस्तो?
त्यो यस्तै दमको व्यथा थियो बाबु पहिले जमानादेखि। औषधि खाँदै खाँदै जाँदाखेरि त्यस्तै भयो त्यस्तै भयो, कहिले बेसी नहुने। अमरझट एकदम यो गोल के अरे बल्खुमा ल्याएर भर्ना गरेँ। त्यो बेलामा धेरै खर्च भयो बाबु, घन्टाको 20,000 रुपियाँ तिरेँ आइसमा राख्दाखेरि।
ए आइसियुमा
अनि 13 दिन त्यहाँ राखेपछि अनि बुढीले भने ल अब मलाई केही कम होला जस्तो छ, घरै लिएर हिँड भनी लिएर गएँ। लिएर गएपछि घरमा पुर्याएपछि उसको अब घरमा चाहिँ जीवन जानलाई लेखेको रहेछ के अरे भन्ठान्यो। 2-3 दिन बाँचेर गएँ। हेर्नुहोस् आखिरी चाहिँ नि बुढीको ज्यान पनि गयो, धन पनि गयो बाबु,
बाँचे पनि भएन, पैसा पनि गयो।
भएन।
हो,
र अहिले
मान्छे बाँचेको भए पैसा गए पनि केही हुन्थेन,
अब केही न केही ऊ त हुन्थ्यो नि त नि, मान्छे त छ भन्न हुन्थ्यो नि त, दुई चिज गयो।
मान्छे त छ भन्ने हुन्थ्यो, दुवै चिज गयो।
अनि त्यस कारणले बाबु
अहिले चाहिँ एक्लै बस्नुहुन्छ? कसले पकाएर खाना दिन्छ त हजुरलाई?
अहिले त म चार पोरा सुत्ने मात्रै हो बाबु, कोठामा त सुत्ने मात्रै हो। खाना चाहिँ होटेलतिरै खानिन्छ,
ए होटेलमा खाएर जानुहुन्छ?
होटेलमै खान्छु, कोठामा जान्छु, कपलक्क सुत्छु।
बिहान बेलुका होटेलमै खाने, खाना पकाउनु परेन।
हजुर।
पकाउन पनि सक्नुहुन्न होला नि अब,
पकाउनु पनि हरेक चिज जुटाउनु पर्छ कि के के जे पनि किन साध्य छैन, महँगो छ,
उमेर पनि त बढी भयो हजुरको,
उमेर पनि बुढो भयो, आया भयो भने होटेलतिर पाकिरहेको छ, सुट्ट खायो अऱ्यो, पैसा तिरी हिँड्यो। केही कुरा चाहिँ नि खाँचो छ भन्न नि परेन, जुटाउनु नि परेन।
सुत्न मात्रै जानुहुन्छ। कति तिर्नुहुन्छ कोठा भाडा चाहिँ
महिनाको 1000 रुपियाँ छ बाबु।
महिनाको? 1000 भनेको सस्तो।
हजुर पहिला त सस्तो थियो बाबु, त्यही कोठा 30 रुपियाँमा बसेँ, अहिले 1000 पुगेको छ
ए अहिले चाहिँ 1000 पुग्यो। कति वर्ष भयो त्यही कोठामा बस्न थालेको चाहिँ?
भयो बाबु। अहिले जब तक यहाँ आएको थिएँ नि म 18 वर्ष जति लगभग भयो त्यही कोठामा बसेको छु।
काठमाडौँ आउनुभयो? कोठा चेन्ज गर्नु भएन, आफ्नै घर त होइन,
होइन साउ पनि फेरि दैव ईश्वर छन्, घरबेटी साउ उल्का मन गरेछन्।
एकदम मनकारी।
कहिले कहिले चाहिँ यसो शनिबार शनिबार यसो केही कामसाम गरिदियो बेलुका, दिउँसो यसो पानी सानी ल्याइदियो झारमा, खाना यतै खा नजा होटेलतिर भन्छन्। बिहान सबैले पनि चिया पकाउँछ खाएर जा बुहारीले भन्छन्। होइन साहब म उतै गएर खान्छु, भो पर्दैन भन्छु। कोही दिन चाहिँ बसी बस भन्छन्, अनि बसेर चिया खाएर आउँछु।
तपाईँले कमाएको जुन अहिले भारी बोकेर कमाएको पैसा हेर्ने हो भने थोरै मात्रामा आउँछ, दिनभरि भारी बोक्नुहुन्छ, कहाँ कहाँसम्म पुग्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो पैसा कमाएको पैसाले कोठा भाडा खाना सबै गर्न पुग्छ कि पुग्दैन, के छ?
अब कोठा भाडा खाना कोही बेला अलि कोही महिनामा चाहिँ कोठा भाडा तिरेर खाएर कोही महिनामा 20,000 बच्छ बाबु, कोही दिन 25,000 बच्छ होइन।
भाडा, कोठा भाडा खाना सबै सक्यो तिरेर
खाएर कोठा भाडा तिरेर खाएर अनि त्यो पैसा अब नातिहरू बोर्डिङमा हालेको छ पढाउन गाउँमै धादिङमै।
उहीँ धादिङमै।
अब छोराले मात्रै कमाएकोले घर खर्च पो गरोस् कि उता नातिहरूलाई पढाइ खर्च पो तिरोस् कि होइन, साध्य लाग्दैन। अब यसो चाहिँ टेको पिँडो अलिकति छोरालाई पनि हातमा राखिदिने गरेकै छ बाबु मैले।
ए छोरालाई यहाँबाट अलिअलि कमाएको पैसा छोरालाई पनि सहयोग गर्नु।
अब के गर्ने त बाबु, एउटै छोरो सहयोग गर्नु त परियो।
कति उमेरको हुनुभयो छोरो चाहिँ?
छोरो अहिले 41-42 वर्ष भयो।
ए घरमै कर्मी काम गर्नुहुन्छ?
हजुर हजुर, यस्तै घरसर बनाउने ठेक्कापट्टाको काम गर्छ।
के के काम गर्ने भन्नुभयो? ए ए
अनि खेतीपाती पनि ट्याममा गर्नु परेको, बुहारीले मात्रै भ्याउँदैन।
पऱ्यो।
उता बाह्र छ 28-19वटा, त्यो पनि चराउनै पर्यो, स्याहार सम्हार गर्नै पर्यो। गाई छ दुहुन, त्यसलाई पनि खुवाउनै पर्यो, पिलाउनै पर्यो। अनि बुहारीले मात्रै धान्दैन।
धान्दैन।
अनि खेतीपाती गर्ने बेला यसो छप्कोमा खेती गर, गाउँ गर। म अब सकुन्जेल तडी चलुन्जेल म अब चिने जाने ठाउँमा चिने साहुहरू कहाँ जान्छु, यसो ज्यान पाल्छु तडी चलुन्जेल। अनि तडी नै नचलेर नजरै बन्द भए त के लाग्छ र, आखिर तैँले स्याहार्ने। तडी चलुन्जेल म मेरो पसिनै बगाएर खान्छु, मैले पसिनै बगाएर खा मिठो हुन्छ सकुन्जेल। नसके त के लाग्छ र होइन, हेरे पनि हेर्लाउ, नहेरे नहेर्लाउ, सकुन्जेल म पसिनै बगाएर खान्छु भने छोराले त भन्न त भनेको छ बाबु। अब जति गर्नुपर्ने गऱ्यौ बा
अब घर आएर बसोस्,
मेरो लागि, अब तिमी घरमा आएर बस, सकेदेखि दुई चार बाख्रा गोठालो हिँड, त्यही पनि नसके घरमा बस भने पनि छ। अलिकति मलाई मनले मानेन क्या बाबु, तडी चलुन्जेल ज्यानको एक्सर्साइज पछि हुने चिने जाने ठाउँमा भनेर अनि अल्मलिएर बाबु बसेँ।
अझै पनि काम गर्ने अझै गर्छु भन्ने आँट छ कि के छ? अब 1-2 वर्ष पछाडि छोड्नुपर्छ भन्ने जस्तो छ कि के छ?
गर्छ भन्ने आँट चाहिँ अब मेरो विचार छ बाबु, अब 5-7 वर्ष चाहिँ सक्छु कि जस्तो ला ज्यानले सकुन्जेल।
ज्यानले सकुन्जेल त्यस्तो बिरामी हुने केही त्यस्तो केही छ?
मलाई केही छैन बाबु, अहिले यो उमेर भयो बाबु, ऊ चाहिँ टाउको साउको दुखेर चाहिँ भयो भने सिटामल चाहिँ त खाएकै छु, तर मलाई यो उमेर भयो बाबु, अहिलेसम्म ठुलो रोग लाएर मैले अस्पतालभित्र पस्नु परेको छैन। यो उमेर भयो ल, नपरोस् पनि, छोराले हेर्न नपरोस्, स्याहार्न नपरोस्, आफू नै पसिना बगाएर खाँदा खाँदै हिँड्दा हिँड्दै भएको चाहिँ छोरा बुहारी नाता नातिनी छोरीहरूलाई सबैलाई सन्चो सजिलो देखेर उनीहरूलाई पछि छोडेर आफू एक दिन अघि जान पाए हुन्थ्यो। तर आफूले सोचे जस्तो हुन्छ कि हुँदैन बाबु, के जान्न सकिन्छ र। उनीहरूले स्याहार्न नपरे हुन्थ्यो, खुवाउनु नपरे हुन्थ्यो, उठाउनु नपरे हुन्थ्यो, सफा गरिदिनु नपरे हुन्थ्यो भन्ने सोचाइ छ बाबु। मेरो चाहिँ अब हिजोको भाग के ल्याएको छु त्यो नभोगी सुख त पाएको छैन बाबु, बाध्यताले भोग्नै परे। आफैले भोग्ने, छोराले पनि भोग्दैन, बुहारीले पनि भोग्दैन, नातिले पनि भोग्दैन, आफैले भोग्नु पऱ्यो बाबु, परेन के गर्ने त।
पर्यो।
हिजो ल्याएको चाहिँ 6 दिन ल्याएको भावीले त्यो त भोग्नै पऱ्यो बाध्यताले। कति दिन बाँच्न ल्याएको छ, कति दिन दुःख काट्न ल्याएको छ बाबु, त्यो भोग्नै पऱ्यो, दुःख काट्नै पऱ्यो। यस्तै छ बाबु, के गर्ने अब।
बिरामी पनि हुनुहुन्न, एकदम शरीर चाहिँ हिष्टपुष्ट छ।
होइन, आनन्द छ बाबु।
अहिले यति बेला तपाईँकै छोरा बुहारी नातिनाहरू छोरीहरूले भिडियो हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ?
उहाँ हेरिरहेछन्,
के भन्नुहुन्छ?
अब के भन्ने मैले,
घरमा केही सन्देश केही छ? म सन्चै छु, बिरामी केही छ? म
अहिलेसम्मलाई अब आनन्दै छु के बाबु, सन्चै छु।
अब 2 महिना लगभग हुन लाग्यो बाबु म घरबाट आएको, अहिलेसम्म मलाई टाउको पनि दुखेको छैन। दुख्नु त एक्लै छु कोठामा, आनन्द छ मलाई।
घरमा छोरासँग फोनमा कुराकानी हुन्छ होला नि?
बेलुका हुन्छ, फोन बोकेको छैन साथमा, उहीँ घरपेटी चौकमा राखिदिएको छु।
फोन बोक्नु भएको छ होला नि? ए, साथमा बोकेर हिँड्नुहुन्न।
हराउँ बेलुका उही छोराबुहारीसँग कुरा गर्ने।
कति पढ्नु भएको थियो हजुरले?
मैले पढेको छैन बाबु, छैन।
ए पढ्नु भएको, फोन चलाउनु चाहिँ आउँछ।
फोन चलाउन आउँछ, छोराले सिकाइदिएको।
ए, सिकाएको होइन, यसै यसै गर्नुपर्छ भनेर।
हजुर, यसो यसो गर्नु, यो थिच्ने ठाउँमा चिनो लगाइदिए है, उनीहरूले फोन गर्छन् नि, उठाउने ठाउँमा चाहिँ चिनो लगाइदिन्छ, यसबाट उठाउनु भन्छन्।
अँ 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 ए अँ
अब बन्द गर्ने बेला यो थिच्नु भन्दै ल। अनि घरपेटी साहब गर्ने दिउँसो केही फोन आयो भने बात गरिदिनु रहेछ, छोरोले बात बोलायो भनेदेखि गऱ्यो भनेदेखि काममा गएको भनिदिनुहोस् भनिदिएर आएको छु।
ए
घरपेटी साहब पनि दैव सरह छन्। यस्तै छ बाबु।